अब हामी चाहिँ आफ्नै करेसाबारीमा ट्याक्क लाएर चाहिँ जाँदैछौँ धनियाँ टिप्नको लागि।
जाँदैछौँ।
यहाँ चाहिँ मकै पुरै भइसकेछ होइन, मकै खतरा भइसकेछ है।
मकै फलेर टक्क नेपालको याद आउने क्या ट्याक्क मकैहरू।
बब्बाल, नेपालको बब्बाल याद आउने यार।
अब अरू कामको व्यस्तताले गर्दा काममै बसिराख्दा विदेशमा जस्तो भए पनि होइन, अब यसो कोरियाको गाउँहरूमा अलिकति फुर्सद भएको बेलामा बाहिर निस्किँदा चाहिँ अब यो गाउँघरको जस्तो टक्क मकैबारी यताउति देख्दाखेरि चाहिँ साह्रै साह्रै आनन्द, नेपालको तिर्सना मेटिने,
रमाइलो लाग्ने। मकै खतरा
साह्रै मजा लाग्छ, खुसी लाग्छ, नेपालमै छु जस्तो लाग्छ ज्यान परदेशमा भए पनि होइन।
हो नि। ढाड्याउ ढाड्याउ
बात त सही है।
बात त सही हो। ढाड्याउ कस्तो राम्रो यार बगैँचा,
हेर न घरहरू है,
घरहरू पनि कस्तो राम्रो राम्रो यहाँ।
घरहरू हेर न राम्रो, यति राम्रो राम्रो घर छ, बस्ने मान्छे छैन।
त्यही त।
त्यही हो क्या, अब हाम्रो नेपालमा पनि यस्तै भइसक्यो। अब नेपालमा पनि घर अब गाउँहरू राम्रो छैन, त्यही पनि मान्छे बस्ने छैन क्या,
गाउँ राम्रो छ तर मान्छे बस्ने मान्छे चाहिँ राम्रो मतलब धेरै छैन नि क्या।
अब मान्छे छैन नि गाउँमा यार।
त्यही त, धेरै कम भइसक्यो।
अब देशको युवा शक्ति जति सबै विदेशमा पलायन हुनुभएको छ है,
विदेशमा छौँ, विदेशमा यहाँ के अरे खोर्सानी रोप्दै होइन, रोप्दै भनौँ न, रोप्दै धनियाँ रोप्दै।
यसरी खोर्सानी बिरुवा खोज्दै हिँड्नु परेको छ। अनि भनेपछि ओइ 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 ओइ, तर यो बाइकले कस्तो होला यार,
ल ठिक छ, ठिक छ, ठिक छ। खोर्सानी एकतिर मकै छ, एकतिर धान छ, कस्तो खतरा संयोग यार,
यो अचम्मको छ संयोग।
खतरा अचम्मको बालीनाली छ क्या एकदमै।
हामी हाम्रो बारीमा आइसक्यौँ,
हामी हाम्रो बारीमा आइसक्यौँ।
हामी हाम्रो बारीमा आइसक्यौँ।
ल प्रत्यक्ष, अब यहाँ चाहिँ प्रत्यक्ष प्रसारणमा चाहिँ अब म धेरै कुरो देखाउँछु है। यहाँ धान रोप्दैछ, रोपिसक्यो, यहाँ धान रोपिसक्यो, यहाँ धान रोप्दैछ। प्रत्यक्ष प्रसारणमा छौँ हामी। यहाँ धान रोप्दैछ, हेर त कस्तो खतरा। यसरी धान रोपिन्छ, यसरी। अब यो पुरै खन्दैछ ट्र्याक्टरले। यहाँ चाहिँ धान रोपिसकेको छ हाम्रो लाउरे। अब हामी, ओ सरी, अब हामी चाहिँ हाम्रो बारीमा जान्छौँ। हामीले चाहिँ खोर्सानीहरू, let's go,
Let's go on the बारी, let's go on the बारी।
Let's go अन्त बारी है त। हामीले चाहिँ आफैले रोपेको भनौँ न होइन, अब के जान्छ र,
गएको हप्तामा हामीले चाहिँ थोरै यसो परिश्रम गरेको थियौँ।
परिश्रम गरेको थियौँ।
अब यहाँ खोर्सानी,
ल है त, खोर्सानी त होइन, यो लेटस हो। ए यो लेटस हो, यो खोर्सानी हो।
ए खोर्सानी अघि भर्खर यहाँ एकजना हाम्रो भाइ आएर टक्क पानी सानी हालिसक्नु भएछ।
पानी चाहिँ हालिसकेको छ।
यहाँ खुर्सानीहरू टक्क हुँदैछ है, भेन्डा हुँदैछ, यहाँ काँक्रा फल्दैछ।
यो भान्टा हो। काँक्रा फल्दैछ, काँक्रा हुन्छ अब केही दिनमा।
यो चाहिँ फेरि हाम्रो एकदम नेपालको अर्ग्यानिक डल्ले खोर्सानी फल्दैछ।
त्यो अर्ग्यानिक डल्ले खोर्सानी, डल्ले खोर्सानी है यो चाहिँ डल्ले खोर्सानी।
यहाँ डल्ले खोर्सानी फल्दैछ। यहाँ
यहाँ छ हाम्रो माल, हामीले लिन आएको खासमा यो हो क्या।
अब गोडमेल गर्नुपर्ने चाहिँ यसलाई हो,
अहिले गोडमेल पनि गर्नु छ है। धनियाँ, ओइ ओइ म लडेँ झन्डै।
गोडमेल गर्नुपर्ने यसलाई हो।
धनियाँ, यो फर्सी अर्ग्यानिक
यो पनि अर्ग्यानिक खुर्सानी। यहाँ त उता चाहिँ टमाटर छ। यसपालि तिते करेला रोपिएन, नखाने विचार गरियो।
टमाटर। धेरै खाइयो कि अब, पोहोर धेरै खाइयो
पोहोरको साल पोहोर होइन, लास्टै फलेको थियो नि, राम्रो फलेको थियो।
है।
यसपालि तिते करेला नखाने विचार गरियो।
यहाँ पछाडिपट्टि यहाँ के अरे फर्सी छ कि पछाडिपट्टि के छ, स्याउ छ जस्तो लाग्यो कि मलाई। के आल्चा है,
यो त होइन नि, यो खोइ के हो है यो, ठ्याक्कै चाहिँ नाम चाहिँ थाहा भएन।
आल्चा जस्तो लाग्यो मलाई। आल्चा, आलु, आल्चा, आल्चा हो यार, आलु बखडा
नेपालमा चाहिँ आलु बगडा, आलु बगडा हाल्छ, तर यो खाने चिज होइन जस्तो लाग्छ मलाई।
हो, खाने चिज हो।
होइन खोइ भरे र्याल काटेको काटेकै होला है।
हो है मलाई यार, खाने काँचोमा खायो भने त मरिहाल्छ नि त्यो, के अरे के के भएर।
यतापट्टि राम्रो भयो, यतापट्टि राम्रो भएन रहेछ है। यो गर्नुपर्ने हो कि के हो, के झारै झार आएछ यार।
गोडमेल झार त अब आइहाल्छ, तर यो त ऊ हो नि यार, झार होइन नि, लट्टेको साग हो नि यो।
लट्टे साग हो र यो, मलाई खोइ मलाई पनि त्यस्तै चाहिँ लाग्ने, तर कन्फर्म चाहिँ हुन सकिनँ यार
अनि होइन र, लट्टे साग हो नि यो चाहिँ घाँस हो। ओके ल, अब हामी धनियाँ लिन आएको। धनियाँ अब उहाँ मासु पाक्दैछ रुममा, के अरे थोइजी पुरै रातो भएर बसिरहेछ। यहाँ हामी धनियाँ लिन आयो।
होइन। यसलाई टक्क टिप्ने,
थोइजी खाएको मेक्चु पुरै स्ट्यान्ड बाई छ।
यसलाई टक्क गोडमेल गर्ने।
ल मेरो आरएल भ्लगको लागि चाहिँ यति नै हो। बारीमा चाहिँ अब के भन्ने, केही भन्दिनँ म।
आज हामीले बारीमा आएर धनियाँ टिप्यौँ, धनियाँ टिप्यौँ, उत्तरमा
बारीमा आएर टिप्यौँ। आजको के उत्तर उत्तरमा चाहिँ हामीले धनियाँ टिप्यौँ,
धनियाँ टिप्यौँ, धनियाँ खाने भयौँ।
धनियाँ खाने भयौँ। ल झ्याप्पै एक मुठै लिएर जाउने होइन, भोलिलाई नि हुने गरी लिएर जाउँ।
यो टन्नै गोडमेल गर्नुपर्ने छ। यो
गोडमेल
बाक्लो नि भइरहेछ क्या।
त्यही त बिच बिचबाट उखाल्दा हुन्छ।
गोरख दाइले यो 15 तारिकसम्म चाहिँ सक्ने योजना गर्नुभएको छ, अर्को फेरि सर्ने
किन नि यो त यस्तो हुन्छ नि त, यो त अनि यो त भाँच्दै गर्दाखेरि त बेसमा पाउला पाउला हाल्दै जान्छ, यो त सकिँदैन नि त तुरन्तै।
बढ्या बढ्या हुन्छ नि त। यसलाई चाहिँ 15-20 तारिकसम्म चाहिँ मासेर यो अर्को नयाँ लट हाल्ने
नयाँ हाल्ने, खाइरहने रोपिरहने बाह्रै मासै बनाउने भन्ने योजना गुरु योजना होला।
योजना चाहिँ त्यस्तो छ गुरु योजना।
म सहमत भएँ है त। ल युट्युब आरएल भ्लगमा चाहिँ अहिले भिडियो यति हो।
ओके,
ल भाइ धन्यवाद, सब्सक्राइब गर्दै गर्नु होला है त।
सब्सक्राइब गर्दै गर्नुहोस्, नयाँ कुरा अपडेट हुँदै जान्छ हाम्रो, होइन? कुरा अब त्यस्तै गर्ने।
Yes, okay bye.